लोकतन्त्र, संघीयता, सामाजिक न्यायप्रति हाम्रो पार्टी जनमत पार्टी पूर्ण प्रतिबद्ध भएको नाताले कसैको पनि सम्मोहन अस्त्र चल्न सक्दैन। यदि कसैले सम्मोहन अस्त्र चलायो भने त्यो प्रभावहीन र निस्तेज भएर जान्छ भन्ने कुरामा यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी साना दलहरू, हाम्रो संख्या छैन, हामीबाट केही फरक पनि पर्दैन भन्ने कुरा छँदैछ वास्तवमा। तर म के भन्न चाहन्छु भने हामी जहिले पनि डाक्टरको खोजीमा छौँ, जहिले पनि उचित चिकित्सकको खोजीमा छौँ। यदि हामीलाई रोग लाग्यो भने एकजना डाक्टरले निको पार्न सकेन भने अर्को दोस्रो डाक्टर कहाँ जान्छौँ, दोस्रो डाक्टरले निको पार्न सकेन भने तेस्रोसँग जान्छौँ। यो श्रृङ्खला उतिसम्म चल्छ जबसम्म हाम्रो सास र आस रहन्छ। त्यसकारण यस विषयमा हामीहरू डाक्टर खोजिरहेछौँ र डाक्टर खोज्ने क्रममा चार चार पटक सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएकै हौँ। अहिलेको समयमा म यति भनिराख्दाखेरि उहाँले केही गर्नु भएन भन्ने छैन। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मात्र दोष लगाउन चाहन्न। यदि देशमा उन्नति, प्रगति, विकास, समृद्धि हुन सकेन भने त्यसको कारक कहीँ न कहीँ हामी सबै हौँ र हाम्रो यो व्यवस्था पनि हो। त्यसकारण हामी कहीँ न कहीँ जनताको नजरमा हामी सबै दोषी छौँ। एकले अर्कोलाई दोष लगाउने बाटो यहाँ छँदै छैन। तर हामीहरूले मिठो स्वरमा आज देशमा के भइरहेको छ, जनता मरिरहेछन्, हामीहरू दोहोरी सुनाइरहेछौँ। हामी माया प्रीति गाँस्यौँ भन्ने, ठुलै माया पर्यो भन्ने एक अर्कालाई चाहिँ गीतको मार्फत आफ्नो कुरा व्यक्त गरिरहेछौँ। सम्मानित सभामुख महोदय, हामी चिकित्सक खोज्ने क्रममा यदि डाक्टरको उसँग यदि इक्विपमेन्ट छैन, उपकरण छैन भने डाक्टरले शल्यक्रिया गर्न सक्दैन।